जय श्री कृष्ण। हामी 12वटा राशि मध्येमा आज वृश्चिक राशि राशि मण्डलको कालचक्र अन्तर्गत राशि मण्डलको आठौँ राशि अर्थात् वृश्चिक राशि सम्बन्धीका समस्त चर्चाहरू गर्न गइराखेका छौँ। हामीले अहिलेसम्म मेष राशिदेखि लिएर तुला राशिसम्मका व्यक्तित्वहरूको शारीरिक बनावट, स्वभाव, पारिवारिक अवस्था, व्यवसाय नोकरीका अवस्था, रोगव्याधका अवस्था, कमी कमजोरीका अवस्था, भाग्योदय वर्षहरू, त्यसै गरी गएर समस्त प्रकारको शुभ अशुभका समस्त चर्चाहरू श्रवण गर्यौँ। अब हामी राशिमण्डलमा आठौँ राशि वृश्चिक राशिका विषयमा चर्चा गर्नेछौँ। विशेष गरेर अब वृश्चिक राशि भन्नाले राशिमण्डलको आठौँ राशि, 12वटा मध्येमा आठौँ राशि मानिन्छ। वृश्चिक राशिको स्वामी भनेको मङ्गल ग्रह हो। त्यसै गरी वृश्चिक राशिको चिन्ह भनेको बिच्छी चिन्ह हो र त्यसै गरी गएर वृश्चिक राशि जलतत्व अन्तर्गतको राशि हो र त्यसै गरी चर, थिर र द्विस्वभाव मध्येमा वृश्चिक राशि स्थिर स्वभाववाला राशि मानिन्छ हो। यी सबैलाई हेर्दाखेरि अब वृश्चिक राशिको जीवनमा कस्तो प्रभाव पर्छ, के किसिमको अवस्था पर्दछ, वृश्चिक राशिका व्यक्तित्वहरूको जीवन कसरी चल्दछ, कस्ता व्यवसायहरू, कस्ता कर्मक्षेत्रहरू रहन्छन्, यिनै चर्चा गरौँ। विशेष गरेर वृश्चिक राशिको अक्षरमा 9वटा अक्षरहरूबाट प्रारम्भ भएको नाम वृश्चिक राशि मानिन्छ। वृश्चिक राशिको पहिलो अक्षर तो, त्यसै गरी ना, नि, नु, ने, नो, या, इ, यु, यी 9वटा अक्षरहरूबाट जसको नाम प्रारम्भ हुन्छ उहाँको वृश्चिक राशि भनेर जान्न सकिन्छ। विशेष गरेर अब वृश्चिक राशिका व्यक्तित्वहरूको शारीरिक बनावटको चर्चामा अगाडि बढौँ। कस्तो रहन्छ त भन्दाखेरि विशेष गरेर वृश्चिक राशिका व्यक्तित्वहरूको मध्यम कदवाला व्यक्तित्वहरू हुनुहुन्छ र विशेष गरेर वृश्चिक राशिका व्यक्तित्वहरूको आँखा सुन्दर रहन्छ। त्यसै गरी गहुँगोरो वर्णको अवस्था रहन्छ, गोलो अनुहार रहन्छ। त्यसै गरी गएर कान र आँखा विशेष हुन्छन् वृश्चिक राशिका व्यक्तित्वहरूको, अर्थात् कान पनि ठुलो हुने, अर्थात् केही न केही विशेष लक्षणले परिपूर्ण भएको वृश्चिक राशिका व्यक्तित्वहरूको स्वभाव शारीरिक बनावटमा देखिन्छ। त अब वृश्चिक राशिका व्यक्तित्वहरूको स्वभाव के रहन्छ त भन्दा वृश्चिक राशिका व्यक्तित्वहरूको स्वभाव विशेष गरेर महत्त्वपूर्ण छ। राशि मध्येमै वृश्चिक राशिलाई रहस्यमय राशि पनि मानिन्छ। यस्तो राशि हो र जान्न र बुझ्न पनि कठिन छ वृश्चिक राशिका व्यक्तित्वहरूलाई। वृश्चिक राशिका व्यक्तित्वहरूलाई बुझ्न कठिन छ, वृश्चिक राशिका व्यक्तित्वहरूलाई चिन्न कठिन छ, त्यो मानिन्छ। रहस्यमय राशि मानिन्छ 12वटा राशि मध्येमा। त वृश्चिक राशिका व्यक्तित्वहरू स्पष्टवादी हुनुहुन्छ र त्यसै गरी गएर समर्पित भावना ज्यादा रहन्छ वृश्चिक राशिका व्यक्तित्वहरूमा। त्यसै गरी गएर कसैप्रतिको झुकाव, अर्थात् कसैले आफूले दुलो ज्यान दिएर सहयोग गर्ने, तर त्यसको बदलामा कसैले केही गल्ती गरिराखेको रहेछ भनेदेखि त्यस्ता व्यक्तिहरूलाई नछोड्ने प्रवृत्ति हुन्छ वृश्चिक राशिका व्यक्तित्वहरूको। र त्यसै गरी गएर आफूलाई जसले चाहिँ सारा केही न केही समस्या र दुःखमा अल्झाउँछ ती व्यक्तिहरूप्रतिको बदलाको भावना आज भोलि मात्रै होइन, धेरै वर्षपछि पनि लिने सम्भावना वृश्चिक राशिका व्यक्तित्वहरूमा रहन्छ। अर्थात् प्रतिशोधको भावना ज्यादातर रहने राशि हो वृश्चिक राशि। बदलाको भावना ज्यादा रहने राशि हो वृश्चिक राशि। बदलाको भावना अरूमा भन्दा ज्यादा हुन्छ। विशेष गरेर कसैलाई त्यति चाँडो साथी बनाइहाल्नुहुन्न वृश्चिक राशिका व्यक्तित्वहरू, किन एकान्त प्रिय राशि हो वृश्चिक राशि, एकान्त मनपर्छ उहाँहरूलाई। तर जीवनमा जसका लागि जानेर बुझेर पढेर अध्ययन गरेर मित्र बनाउनु भने उहाँका लागि भने समर्पितै हुने किसिमको राशि हो। फेरि त्यो मित्रले जसलाई मित्र भावनाले सहयोग गरिराखिएको छ ती व्यक्तित्वले केही न केही आफ्नो विरोधमा, आफ्नो प्रतिशोधमा उत्रिनु भएको अवस्था रहेछ भने फेरि जीवनमा कहिले पनि नै स्वीकार नगर्ने किसिमको राशि, मित्रका रूपमा स्वीकार नगर्ने राशि मानिन्छ वृश्चिक राशि। हो, त्यस्तो किसिमको रहस्यमय स्वभाव वृश्चिक राशिका व्यक्तित्वहरूमा रहन्छ। जस्तै यसको चिन्ह नै बिच्छी हो। बिच्छीले विशेष गरेर कसैलाई त्यति चाँडो आक्रमण गर्ने अवस्था हुँदैन र जसले जिस्क्यायो चलायो अवश्यमै पनि डस्ने स्वभाव रहन्छ हो। वृश्चिक राशिका व्यक्तित्वहरूको पनि त्यस्तै रहन्छ। दिमाग एकदम तेज रहन्छ, तेज दिमाग रहन्छ, शब्द प्रयोग पनि कडा हुन्छ, रुखो बोल्ने आउन सक्छ र शब्दहरू छानेर बोल्ने किसिमको अवस्था रहन्छ। विशेष गरेर कर्मठ व्यक्तित्व हुनुहुन्छ र एकान्त प्रिय, प्रकृति प्रिय अर्थात् नेचरमा रमाउने, आफ्नो मनलाई घोलमेल गराउन सक्ने शक्ति वृश्चिक राशिका व्यक्तित्वहरूमा हुन्छ। घुम्न फिर्न अत्यन्त प्रसन्नको अवस्था रहन्छ। तर घुर्नु जीवनका योजनाहरू खासै वृश्चिक राशिका व्यक्तित्वहरूको कसैलाई थाहा हुँदैन। जो गर्ने हो त्यो किसिमको योजनाहरू नजिकका व्यक्तिहरूमा पनि यो थाहा नहुन सक्छ। आफैले एक्लै योजना बनाउने र एक्लै चल्ने किसिमको एकान्त प्रिय र अनि अलिकति एकल स्वभाव रहन्छ वृश्चिक राशिका व्यक्तित्वहरूमा। खासै सामाजिक स्वभाव वृश्चिक राशिका व्यक्तित्वहरूमा रहँदैन, घुलमिलको स्वभाव वृश्चिक राशिका व्यक्तित्वहरूमा त्यति चाँडो रहँदैन। तर सोचेर विचारेर अनि अगाडि बढेको व्यक्तिलाई भने पूर्ण रूपमा समर्पितको भावना रहने हुन्छ। बहादुरी पनि ज्यादा रहन्छ, ऊर्जावान रहन्छ, शारीरिक परिश्रम एकदम महत्त्वपूर्ण रहन्छ वृश्चिक राशिका व्यक्तित्वहरूलाई। मेहनती भावना परिपूर्ण रूपमा रहन्छ। त्यसै गरी हृदयदेखि नै सफा स्वभावका हुनुहुन्छ वृश्चिक राशिका व्यक्तित्वहरू। मनमा जे छ र बाहिर प्रस्तुति पनि त्यही हुन्छ। मनमा एक थोक र बाहिर अर्को थोक हुँदैन। जस्तो जल पवित्र हुन्छ, स्वच्छ हुन्छ, किनकि वृश्चिक राशिको तत्त्व नै जल तत्त्व राशि हो। यसै कारण जसरी जल निर्मल हुन्छ त्यस्तै भित्रका निर्मलपनहरू प्रस्तुति वृश्चिक राशिका व्यक्तित्वहरूमा रहन्छ। चाहे कोही रिसाउने खुसाउनेदेखि उहाँहरूलाई मतलब रहँदैन, आफूले जो हो त्यो वास्तविकतादेखि पछि हट्नुहुन्न। वृश्चिक राशिका व्यक्तित्वहरू दिलदेखि नै सफा व्यक्तित्वहरू मानिन्छ। प्रतिस्पर्धी स्वभाव हुन्छ वृश्चिक राशिका व्यक्तित्वहरूमा। हर हमेसा मैले जितौँ र म कुनै पनि प्रतिस्पर्धामा प्रथम आउँ भन्ने किसिमको भावना एकदम महत्त्वपूर्ण हुन्छ वृश्चिक राशिका व्यक्तित्वहरूमा। ज्यादातर हुन त सबैमा हुन्छ, तर विशेष वृश्चिक राशिका व्यक्तित्वमा हुन्छ। जब उहाँहरू त्यो प्रतिस्पर्धामा कडा मेहनतपछि जब यदि केही कमी कमजोरी रह्यो, हार्न भयो भनेदेखि त्यहाँभन्दा पछाडिको अवस्था पनि उहाँहरूको अलिकति जीवन हर हमेसा कमी कमजोरी बन्न सक्छ। आफ्नो दिमागलाई पनि आफूले सम्झाउन नसक्ने अवस्था बनिदिन सक्छ वृश्चिक राशिका व्यक्तित्वहरूका लागि। त्यसै कारणले प्रतिस्पर्धामा सफल हुँदाखेरिको अवस्था भने वृश्चिक राशिका व्यक्तित्वहरू निकै अगाडि बढ्ने अवस्था बन्दछ, त्यस्तो भावना रहन्छ। र वाणीमा सत्यता हुन्छ, वाणीमा प्रवीणता हुन्छ, तार्किक शक्ति हुन्छ विशेष गरेर। त्यसै गरी गएर तर्क शक्ति, वाणी ऊर्जावान, शब्द छानेर बोल्ने र कसैका लागि तुच्छ वचनहरू नबोल्ने, तर वाणीमा भने अलिक कठोरपन आउन सक्छ, अलिकति कटुता हुन सक्छ, अलिकति मिठास कम हुन सक्छ वृश्चिक राशिका व्यक्तित्वहरूमा। र कसैलाई त्यति चाँडो मित्र मान्नुहुन्न हृदयदेखि। यसैले र धेरै अध्ययन गरिसकेपछि मात्रै त्यो अवस्था हुन्छ र एकदम बहादुरीपन र सबै कुरा स्वभाव यस्ता रहन्छ वृश्चिक राशिका व्यक्तित्वहरूमा, हामीले जानिहाल्यौँ। त विशेष गरेर यो राशि रहस्यमय राशि, मैले पहिले बताएँ रहस्यमय राशि हो। बुझ्न, पढ्न, जान्न अरूका लागि साह्रै गाह्रो छ। यसै कारणले वृश्चिक राशिका व्यक्तित्वहरू सारा प्रकारले एकदम स्वच्छ, निर्मल र पवित्रता रहन्छ। वृश्चिक राशिका व्यक्तित्वहरूमा स्थिर स्वभाव रहन्छ, एकान्त प्रिय रहने अर्थात् एकान्तमा बस्ने, शान्तिप्रिय वातावरणमा रमाउने यस्तो किसिमको अवस्था रहन्छ। धेरै भिडभाड, धेरै घोलमेल, धेरै किसिमको त्यस्तो ठाउँमा, धेरै व्यक्तित्वहरू उपस्थित भएको ठाउँमा खासै जान रुचाउनुहुन्न वृश्चिक राशिका व्यक्तित्व। एकान्त प्रिय, शान्तिप्रिय, आनन्दप्रिय यस्तो किसिमको स्वभाव वृश्चिक राशिका व्यक्तित्वहरूमा रहन्छ। अब वृश्चिक राशिका व्यक्तित्वहरूको भाग्योदय धेरैजसो हामीले देख्दाखेरि र शास्त्रमा वर्णन गरे अन्तर्गत 27 वर्षभन्दा पछाडि भाग्योदयको समय वृश्चिक राशिका व्यक्तित्वहरूलाई देखिएको छ, 27 वर्ष पछाडि। त्यसै गरी वृश्चिक राशिका व्यक्तित्वहरूमा 1, 8 र 9 को अङ्क महत्त्वपूर्ण अङ्क अर्थात् लक्की नम्बरका रूपमा वृश्चिक राशिका लागि बताइएको छ। वृश्चिक राशिको रङ्ग भनेको रातो रङ्ग ज्यादातर महत्त्वपूर्ण रङ्ग वृश्चिक राशिका व्यक्तित्वहरूलाई रहन्छ। अब वृश्चिक राशिका व्यक्तित्वहरूको मित्रता कर्कट र मीनसँग रह्यो भने ज्यादातर महत्त्वपूर्ण रहन्छ। कर्कट राशि र मीन राशि एकदम मित्र राशि मानिन्छ वृश्चिक राशिका लागि। र वृश्चिक राशिका लागि मेष राशि शत्रु राशि मानिन्छ। हुन त मेषको पनि वृश्चिकको पनि स्वामी अर्थात् स्वामी त मङ्गल नै हो, मेष वृश्चिक यो भौम। तैपनि त्यो हुँदाहुँदै पनि मेष राशिका व्यक्तित्वहरूप्रति सचेत भावना अर्थात् केही न केही शत्रुताको भावना, केही न केही टाढाको भावना वृश्चिक राशिका व्यक्तित्वहरूमा रहन्छ। र त्यसै गरी गएर अब वृश्चिक राशिका व्यक्तित्वहरूलाई कर्मक्षेत्रको विषयमा अर्थात् कुन क्षेत्र महत्त्वपूर्ण रहन्छ, कता के गर्दा हुन्छ भन्ने किसिमको विषयमा वृश्चिक राशिका व्यक्तित्वहरू विशेष गरेर रहस्यमय योजनाहरू अनि त्यो रिसर्च क्षेत्रहरू वृश्चिक राशिका व्यक्तिहरूलाई फाप्ने किसिमको अवस्था रहन्छ। किनकि थिर राशि भइकन अनि सारा प्रकारले एकदम महत्त्वपूर्ण राशि भएका कारणले रिसर्चका क्षेत्रहरू ज्यादातर फाप्छन् वृश्चिक राशिका व्यक्तित्वहरूलाई। त्यसै गरी गएर सेना क्षेत्रहरू, सैनिक क्षेत्रहरू अनि योद्धा, यी क्षेत्रहरू पनि वृश्चिक राशिका व्यक्तित्वहरूलाई ज्यादातर फाप्ने किसिमको अवस्था हो। त्यसै गरी गएर भूमि सम्बन्धीका कारोबारहरू, जग्गा जमिन सम्बन्धीका कारोबारहरू, यो पनि वृश्चिक राशिलाई महत्त्वपूर्ण मानिन्छ। त्यसै गरी गएर व्यापार क्षेत्रमा अब लेनदेनका अवस्था पनि वृश्चिक राशिलाई महत्त्वपूर्ण रहन्छ। त्यसै गरी गएर यहाँनिर जासुसी क्षेत्रहरू पनि वृश्चिक राशिका व्यक्तित्वहरूलाई ज्यादातर महत्त्वपूर्ण रहन्छ। यी क्षेत्रहरू, व्यवसाय, नोकरी, यी सबै कर्म वृश्चिक राशिका व्यक्तित्वहरूलाई फाप्ने किसिमका अवस्थाहरू भए। त्यसै गरी मङ्गल सेना भएका कारणले सेना सेनापतिका क्षेत्रहरू, सैनिक क्षेत्रहरू, यी क्षेत्रहरू र महत्त्वपूर्ण वृश्चिक राशिका व्यक्तित्वहरूलाई ज्यादातर रहन्छ। र त्यसै गरी गएर वृश्चिक राशिका व्यक्तित्वहरूलाई रोगको विषयमा चर्चा गर्नुपर्दाखेरि रोगको विषयमा विशेष गरेर ब्रेन सम्बन्धी, दिमाग सम्बन्धीका रोगहरू ज्यादातर बनिदिन सक्छ। याद गर्नुपर्ने कुराहरू, किनकि वृश्चिक राशिका व्यक्तित्वहरूको चन्द्रमा नीच अवस्थामा रहनुहुन्छ। जब चन्द्रमा नीच हुने बित्तिकै चञ्चल स्वभाव हुने, त्यसै गरी गएर सारा प्रकारले मन चञ्चल अवस्थामा रहने र त्यसै गरी गएर सारा प्रकारले दिमागलाई कहिलेकाहीँ कसैसँग प्रतिशोध लिँदाखेरि त्यो प्रतिशोध उसमा घटित भएन भने त्यो फर्केर आफैमा हानि हुने किसिमको अवस्थाहरू भएका कारणले वृश्चिक राशिका व्यक्तित्वहरूलाई डिप्रेसन सम्बन्धीका समस्याहरू पनि प्रायःजसो कहिलेकाहीँ धेरैजसो बनिदिएको पाइन्छ चन्द्रमाका कारणले। त्यसै गरी गएर अर्को ब्याक पेन सम्बन्धी, पीठ सम्बन्धीका रोगहरू पनि, दुख्ने किसिमका समस्याका रोगहरू पनि वृश्चिक राशिका व्यक्तित्वहरूलाई ज्यादातर देखिन्छ। र त्यसै गरी गएर अब दिमाग सम्बन्धीका अवस्थाहरू, मानसिक रोगहरू वृश्चिक राशिका व्यक्तित्वहरूलाई सतर्क रहनुपर्ने किसिमको अवस्था ज्यादातर रहन्छ रोग व्याधको अवस्थामा। विशेष गरेर अब पारिवारिक अवस्थाको विषयमा चर्चा गरौँ। पारिवारिक अवस्थाको विषयमा चर्चा गर्नुपर्दा वृश्चिक राशिका व्यक्तित्वहरूको पारिवारिक अवस्था सहज नै हुन्छ, जसले चाहिँ वृश्चिक राशिका व्यक्तित्वहरूको मनोभावनालाई बुझेर अगाडि बढ्न सक्नुभयो भनेदेखि जीवनसाथीले वृश्चिक राशिका व्यक्तित्वहरूकोमा जीवनमा त्यति खासै समस्या आउँदैन। तर उहाँको बोलीलाई सम्झने प्रयत्न गर्नुपर्छ। उहाँको वृश्चिक राशिका व्यक्तित्वहरू विशेष गरेर अलिकति ज्यादातर बाणीमा छुच्चोपन देखिन सक्छ। यसै कारणले त्यसलाई पनि केही न केही महसुस गरेर रहन सकेको अवस्थामा वृश्चिक राशिको जीवनसाथीले बुझ्नुभएको अवस्थामा खासै समस्या वृश्चिक राशिका व्यक्तित्वहरूमा आउँदैन। किनकि वृश्चिक राशिका व्यक्तित्वहरूको दिल सफा हुन्छ, पानीवत हुन्छ र थिर राशि पनि भएका कारणले विशेष गरेर यति जानेपछि वृश्चिक राशिका व्यक्तित्वहरूमा पारिवारिक जीवन सुख समृद्धिहरू कमी रहँदैन, एकदम महत्त्वपूर्णै रहन्छ। र त्यसै गरी गएर वृश्चिक राशिका व्यक्तित्वहरूले अब जान्नुपर्ने कुराहरू के छन् त, कमी कमजोरी वृश्चिक राशिले सावधानी अपनाउनु पर्ने के हो त, जीवनमा के गर्दाखेरि वृश्चिक राशि सफल बन्न सक्ने अवस्था रहन्छ, त्यो विषयमा हामी चर्चा गरौँ। विशेष गरेर हामीले यो भिडियोका माध्यमबाट केवल राम्रा कुरा मात्रै होइन, नराम्रा कुरालाई पनि, किनकि नराम्रा कुरा सुन्न पाइयो भने सुधार्न पाइन्छ। यसै कारणले यो पनि चर्चा गरिराखेका छौँ। जस अन्तर्गत वृश्चिक राशिका राशिको सबैभन्दा कमी कमजोरी भनेको बदलाको भावना, कसैप्रति बदलाको भावना। कुनै कुनै राशिहरू कसैले गाली गर्दाखेरि पनि खिसिक्क हाँसेर त्यसलाई त्यत्तिकै बिर्सिदिने अवस्थाका राशिहरू पनि छन्, नरम राशिहरू। तर वृश्चिक राशिका व्यक्तित्वहरू हतपति कसैलाई आक्रमण पनि नगर्ने र कसैलाई डोमिनेट पनि नगर्ने र आफू पनि यदि त्यो भएको अवस्थामा सहन गर्न नसक्ने अवस्था वृश्चिक राशिमा रहन्छ। यसरी बदलाको भावना, प्रतिशोधको भावना वृश्चिक राशिको सबैभन्दा कमी कमजोरीको अवस्था मानिन्छ। यसलाई केही हदसम्म विचार गर्नुपर्ने अवस्था रहन्छ। त्यसै गरी गएर वृश्चिक राशिका व्यक्तित्वहरू महत्व बाणीमा पनि कहिलेकाहीँ नमिठो बाणी, तिक्त बाणीहरू निस्किन सक्छन्। यसमा पनि संयमता राख्नुपर्ने अवस्था वृश्चिक राशिका व्यक्तित्वहरूमा रहन्छ, किनकि थोरै छुच्चोपनका बाणीहरू आइदिन सक्छन् वृश्चिक राशिका व्यक्तित्वहरूमा। त विशेष गरेर अर्को कुरो, जीवन अलिकति रहस्यमय हुन्छ। कुनै कुराहरूलाई रहस्य लुकाउने किसिमको स्वभाव ज्यादातर रहन्छ। त्यो स्वभाव रहँदाखेरि आफूलाई नै घाटा हुने, आफूलाई नै समस्या हुने किसिमको अवस्था हुन्छ। यसै कारणले जो छ त्यसलाई प्रस्तुत गर्ने किसिमको अवस्था रह्यो भने वृश्चिक राशिका व्यक्तिहरूलाई यो समस्याबाट पनि मुक्त होइन्छ। त्यसै गरी गएर अलिकति सोच्ने किसिमको अवस्था ज्यादा हुन्छ अरू राशिमा भन्दा। मनमा अनेक किसिमका सोच विचारहरू पार पाइ नसक्नु किसिमका अवस्था आउन सक्छन्। यसलाई पनि एकदम महत्त्वपूर्ण रूपमा लिनुपर्ने हुन्छ वृश्चिक राशिका व्यक्तित्वहरूले। त्यसै गरी शङ्का उपशङ्काबाट पनि अलिकति टाढा रहनुपर्छ वृश्चिक राशिका व्यक्तित्वहरूलाई। विशेष गरेर शङ्का उपशङ्का पनि अलिकति ज्यादा आउने अवस्था रहन्छ। यसैले यिनै किसिमका कमी कमजोरीहरू वृश्चिक राशिमा रहन्छन्। यसलाई हल्का सुधारेर यदि जीवनमा अगाडि बढ्न सकियो भनेदेखि आफ्नो जीवन सफल बनाउन सकिन्छ, आनन्दमय बनाउन सकिन्छ, रहस्यमय बनाउन सकिन्छ। हजुरहरू यस्तै विविध जानकारीहरूका लागि यो भिडियो सब्सक्राइब गर्दै रहनुहोला र त्यसै गरी गएर लाइक, कमेन्ट र भिडियो सेयर गर्न पनि नभुल्नुहोला। अब हामी धनु राशिका चर्चाका साथमा अर्को भिडियोमा उपस्थित हुनेछौँ। जय श्री कृष्ण।